आज इम्पोर्टेन्ट थियो 3 पोइन्ट्स। सो केटाहरूले अब जुन यस्तो टेम्परेचरमा पनि एकदम हट थियो आज। सो त्यहाँमाथि 2 दिन जुन ग्याप मात्र अलिकति सफिसियन्ट पुगेन प्लेयरहरूमा चाहिँ, त्यसले गर्दा अलिकति स्ल्याकी पनि देख्यो अब प्लेयरको जुन अब पर्फर्मेन्समा, किनभने प्लेयर्सहरू अलिकता दौडिरहेको थिएन त्यहाँनिर, किनभने they got tired. So त्यसले गर्दा अलिकता टिममा चाहिँ पर्फर्मेन्स वाइज चाहिँ अलिकता ल्याक देखेँ आज चाहिँ। तर we got in the moments you score, so 3 points we got, यसमा ह्याप्पी छु।
यो सुरुवाती 11 खेलमा मात्रै एक जित थियो पुलिसको होइन? अहिले सुरुको 11 खेलमा जम्मा एउटा मात्रै जितेको थियो पुलिसले। अहिले पछिल्लो 12मा 9वटा जितेको छ। भनेको विदेशी खेलाडी ल्याएको भए चाहिँ टाइटल कन्टेन्डरै भन्न सकिन्थ्यो पुलिसलाई।
अब यो फुटबल अब प्रभाव त डेफिनेटली परेकै छ होइन, तर फुटबल भनेको त टिम गेम हो। सो इन्डिभिजुअली भन्दा पनि अब तिनीहरू भएर चाहिँ जुन अहिले नेपाली प्लेयरहरूमा चाहिँ जुन अलिकति कन्फिडेन्स लेभल चाहिँ बिल्डअप भयो अहिले चाहिँ, र त्यो कम्बिनेसनले गर्दा चाहिँ अब सायद अगाडि भइदिएको भए चाहिँ केही चेन्जेस हुन्थ्यो होला सायद जहाँसम्म लाग्छ। तर पनि यति पनि म सेटिस्फाई नै छु, किनभने they really work hard होइन, all the players, so all credit goes to my players, so it was fine.
एकदम इन्फर्म टोली छ, तर राष्ट्रिय टोलीमा चाहिँ पुलिसको खेलाडी नपर्नुमा चाहिँ तपाईँ एज अ कोच चाहिँ के भन्नुहुन्छ?
डेफिनेटली अब मलाई चाहिँ जहाँसम्म लाग्छ एज अ एक दुईजना प्लेयर चाहिँ त्यहाँनिर चाहिँ डिजर्भ चाहिँ थियो जस्तो लाग्छ। सायद 30 भन्दा पनि अब लगभग 35 समथिङमा चाहिँ सायद पर्थ्यो होला सायद, किनभने त्यो 35सम्म चाहिँ भएको भए चाहिँ अथवा त्यो 30सम्म पनि एकजना प्लेयर चाहिँ हुनुपर्ने चाहिँ मेरो चाहिँ विश्वास उयो थियो। सो भएन, अब त्यसमा चाहिँ अब के भन्नु।
Okay, thank you.